दुश्मन लागे हत्यारा हैनन् नि, दुश्मन लागे हत्यारा हैनन् नि, हिरासतमा पनि सुरक्षित छैनन् नि, हिरासतमा पनि सुरक्षित छैनन् नि, एउटा हातमा छ थिएन, बालकदेखि वृद्ध छन् थिएन, एउटा हातमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ, जनता साथमा छ। रवि रिया गर जनता सब रमाउँछन्, रवि रिया गर जनता सब रमाउँछन्, बुढा सैनिकको हत्यारा समाउँछन्, बुढा सैनिकको हत्यारा समाउँछन्, एउटा हातमा छ। जनता सिधा कुरा पत्रकार कवि हुन्, जनता सिधा कुरा पत्रकार कवि हुन्, हामी सबै चेलीका माइती रवि हुन्, हामी सबै चेलीका माइती रवि हुन्, एउटा हातमा छ। बुढा सैनी मार्ने हत्यारा तँलाई पक, बुढा सैनी मार्ने हत्यारा तँलाई पक, छानबिन नगरी किन ल्याइस हिरासत, छानबिन नगरी किन ल्याइस हिरासत, एउटा हातमा छ। म एकचोटि भन्छु, एउटा हातमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ नि, जनता साथमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ नि, जनता साथमा छ। कसले भन्छ रविलाई खराब छ, रविलाई खराब छ, तिनलाई उनको आत्माले सराप छ, एउटा हातमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ, जनता साथमा छ, जनता साथमा छ। तिम्रो नाम पुकार्ने साँझ र बिहान, साँझ र बिहान, बालकदेखि वृद्ध छन् थिएन, बालकदेखि वृद्ध छन् थिएन, एउटा हातमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ, जनता साथमा छ, रवि तिमी एक्लै छैनौ नि, जनता साथमा छ। नभोका छ न रातमा निन्द्रा छ, नभोका छ न रातमा निन्द्रा छ, सिधा कुरा के भयो रविलाई चिन्ता छ, एउटा हातमा छ, हातमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ नि, जनता साथमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ नि, जनता साथमा छ। रवि रिया गर जनता सब रमाउँछन्, रवि रिया गर जनता सब रमाउँछन्, बुढा सैनिकको हत्यारा समाउँछन्, बुढा सैनिकको हत्यारा समाउँछन्, एउटा हातमा छ, हातमा छ, रवि तिमी एक्लै छैनौ, जनता साथमा छ, रवि तिमी एक्लै छैनौ, जनता साथमा छ। रिया गर नेपाल, रिया गर नेपाल आमाको मन कति जल्या छ, रिया गर नेपाल आमाको मन कति जल्या छ, कंगारू होटेलमा अब आगो बल्ने छ, कंगारू होटेलमा अब आगो बल्ने छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ नि, जनता साथमा छ, एउटा हातमा छ, रवि तिमी एक्लै छैनौ नि, जनता साथमा छ। जनता सिधा कुरा।
हुन् जनता सिधा कुरा पत्रकार कवि हुन्, हामी सबै चेलीका माइती रवि हुन्, हामी सबै चेलीका माइती रवि हुन्। एउटा हातमा छ, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ, रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ। पुडा सैनी मार्ने हत्यारा तँलाई पक, पुडा सैनी मार्ने हत्यारा तँलाई पक, छानबिन नगरी किन ल्याइस हिरासत, छानबिन नगरी किन ल्याइस हिरासत, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ, रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ। झुटो आरोप रविलाई लाउनेलाई, झुटो आरोप रविलाई लाउनेलाई, अब हामीले जलाउने कङ्गारू होटेलको साउजीलाई, अब हामीले जलाउने कङ्गारू होटेलको साउजीलाई, एउटा हातमा छ, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ, रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ। दुश्मन लागे हत्यारा हैनन् नि, दुश्मन लागे हत्यारा हैनन् नि, हिरासतमा पनि सुरक्षित छैनन् नि, हिरासतमा पनि सुरक्षित छैनन् नि, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ, रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ। 5 दिन भयो कसरी पुर्यायो, 5 दिन भयो कसरी पुर्यायो, जनता हामी सबैलाई झुक्यायो, जनता हामी सबैलाई झुक्यायो, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ। अब हामी आन्दोलन चर्काउँछौँ, अब हामी आन्दोलन चर्काउँछौँ, 10 दिनमा रविलाई फर्काउँछौँ, 10 दिनमा रविलाई फर्काउँछौँ, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ, एउटा हातमा छ रवि तिमी एक्लै छैनौ नि जनता साथमा छ। हस्,
अत्यन्तै मिठो गीत सुनाउनु भयो, कसले लेख्नु भएको यो गीत?
यो गीत मैले लेखेको बाबु।
हजुरको परिचय पनि दिनु न।
मेरो घर भरतपुर 11, विशाल चोक, शान्ति टोल। मेरो घर अम्बिका देवी राणाबाट हो बाबु। म चाहिँ हिजो पनि मैले यो गीत ल्याएको थिएँ, हिजो रिहा गरिन्छ कि जस्तो लाग्यो, अनि गर्नु भएन, नगर्दाखेरि यसमा एउटा दुइटा अझै थपेँ मैले। एकदमै मलाई उहाँप्रति एकदमै दुखी छु, किन भन्दा पहिला पनि उहाँको कार्यक्रम हेर्दा मलाई असाध्यै राम्रो लाग्थ्यो। आज उहाँ निर्दोष भएर उहाँलाई यसरी सोधपुछ पनि छानबिन नगरिकन ल्याएर हिरासतमा राखिएछ। त्यही भएर मलाई असाध्यै चित्त दुखेर एकदम नरमाइलो लागेर मैले राति 12 बजीसम्म लेखेँ, अनि त्यसमा अलिअलि थपथाप गरेर बिहान 8 बजीसम्म लेखेर छिटो गरेर आज त म सुनाउँछु जसरी भनेर आएँ। स्वदेश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले राम्रो लाग्यो नि नराम्रो लाग्यो सुनिदिनु होला। यसमा कति मैले भन्न जाने कति जानिनँ, यसमा क्षमा पाऊँ। हवस् त, धन्यवाद।
जस्तो नि तपाईँले यति राम्रो गीत लेख्नु भएछ, गीतबाट सबै कुरा भन्नुभएको छ के, तपाईँलाई चाहिँ के लाग्छ रवि लामिछानेलाई कसले किन फसाउन खोजिरहेको छ जस्तो लाग्छ दिदी?
मलाई त उहाँ एकदमै निर्दोष हुनुहुन्छ। यहाँ अब रवि लामिछानेको धेरै कामहरू राम्रो राम्रो देखेर उहाँले सबैको अब त्यो अन्यायमा परेकाको चेलीबेटीहरू नभई यहाँ त्यो अलिकति जे कार्यक्रम गर्दा पनि भ्रष्टाचारीहरूलाई के अरे त्यो सबै उहाँले चाहिँ ए दुधको दुध पानीको पानी उहाँले चाहिँ एकदम गर्नुहुन्थ्यो सिधा जनता सिधा कुरामा। त्यस भएर उहाँको लागि उहाँलाई पछि पार्नको लागि र उहाँ पूर्ण सैनिकको हत्यारा बनाएर उहाँलाई चाहिँ निर्दोष बनाएर उहाँको सरकारी कामहरू सबैमा उहाँलाई विरोध गराउन र जेलमा हाल्न खोज्नुभएको हो कि जस्तो मलाई लाग्छ। उहाँ एकदम निर्दोष हुनुहुन्छ जस्तो लाग्छ।
जस्तो नि तपाईँले गीतमा कङ्गारू जुन होटेल छ, होटेललाई पनि होइन अब चाहिँ निगरानीमा राख्नुपर्छ अथवा भनौँ कारबाही गर्नुपर्छ भन्नुभएको छ गीतमा होइन, के लाग्छ त्यो होटेलको साउ चाहिँ कतिको जोडिएको छ जस्तो लाग्छ यो घटनामा?
कारबाही गर्नुपर्छ। हजुर, मलाई यो अहिलेसम्म युट्युबमा हेर्दा सबै समाचारहरू सुन्दाखेरि एकदम जोडिएको जस्तो लाग्छ मलाई,
जोडेको छ जस्तो लाग्छ।
जस्तो लाग्छ।
जस्तो रवि लामिछाने अनि उहाँको टिमलाई होइन शालिग्राम पुडा सैनीको श्रीमतीले चाहिँ इटानी जाहेरी नै दिनुभयो नि, अब यो त आत्महत्या हो कि हत्या हो भन्ने भन्दा पनि अब यतातिरबाट पनि रवि लामिछानेलाई चाहिँ अलिकति अप्ठ्यारो पर्न गयो।
हजुर हजुर,
तपाईँलाई के लाग्छ यो विषयमा?
यो विषयमा पुडा सैनिकको श्रीमतीले दुधको दुध पानीको पानी भन्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा उहाँको आत्माले पनि शान्ति पाउँछ। भोलि अब यदि सत्य तथ्य पत्ता लगाएर यो झुटो आरोप भयो भने उहाँलाई पनि अलिकति के अरे उहाँको सत्यमा पनि अलिकति असत्य हुन्छ कि जस्तो लाग्छ मलाई। उहाँले पनि ढाँट्न चाहिँ हुन्न जस्तो लाग्छ मलाई। जे छ त्यही नै बताउनुपर्छ उहाँको श्रीमतीले नि जस्तो लाग्छ मलाई। तर हामीले रविलाई रिहा गराइसकेपछि हामीले उहाँको हत्याराको लागि पनि हामीले छानबिन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र पुणा सैनिकको आत्माले पनि शान्ति पाउनुपर्छ जस्तो लाग्छ मलाई। उहाँको घर परिवारलाई पनि धैर्य धारण गर्न मिलोस् भन्ने लाग्छ मलाई।
आमा, तपाईँको परिचय दिनु न, हजुरको नाम,
मेरो धनकुमारी भट्टराई बाबु।
कति उमेर पुग्नुभयो?
म कति पुगेँ? एक साले हुन्, कति भएँ?
एक साले 74 75 वर्ष। त्यसो भए तपाईँले रवि लामिछानेलाई देख्नु भएको छ, कस्तो लाग्छ?
हजुर, देखेको छु बाबु, एकदम राम्रो, हाम्रो छोरासम्म हुन् है, एकदम भलो गर्ने मान्छे हुन्। राम्रो मान्छेलाई नेपालमा बाँच्न दिन्नन्। जे राम्रो कामहरू आफ्ना पोल खोलिन्छ भनेर पक्रने रहेछन्, आफ्ना पोल खोलिन्छन् भनेर भएन भने बुढा सैनिकको श्रीमतीले श्रीमानलाई मार्दाखेरि त्यहाँ हुनुहुन्थ्यो र त्यत्रो परिचय दिन सक्नु भने किन उहाँले चिच्याएर पहिला उजुर हाल्नु भएन? अहिले पछि अर्काले भनेर उठेर लाएर होइन, आफ्नो श्रीमानलाई दोषी देखाएर चाहिँ अर्कासँग चाहिँ त्यसरी पक्राएर आफू चाहिँ चोखो बन्न मैले चाहदिनँ। त्यो राम्रो मानिन छैन हामीले जनताले। उहाँको इच्छा, उहाँको कुरा हो, त्यो गर्न हुन्न। उहाँलाई पनि त्यो सिन्दुरले पोल्छ, यथार्थ बोल्नुपर्छ।
होइन, यदि उहाँ के अरे हाम्रो रवि लामिछाने सर के अरे दोषी नै हुनुहुन्छ भने उहाँलाई कारवाही हुनुपर्छ। यदि होइन भने उहाँलाई चाहिँ यति दिन बढाउँदै 5 दिन भने 5 दिनपछि 10 दिन, 10 दिनपछि फेरि बढ्दै जाला। र यो चाहिँ हामीले चाहिँ जनताहरू सबै मिलेर कसरी हुन्छ उहाँलाई चाहिँ हिरासतबाट जेलबाट छुटाउनुपर्छ जस्तो लाग्छ हामीलाई।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ है, 5-6 दिनदेखि यसरी साथ दिइराख्नु भएको छ। प्रहरी प्रशासनले चाहिँ तपाईँहरूलाई कस्तो व्यवहार गरिरहेको छ अलिकति बताइदिनु न।
प्रहरी प्रशासनले त यहाँ के अरे हाम्रो यो जुन 5 जनाको समिति हुनुहुन्छ उहाँहरूको पनि 2 जनाले लगेर थुन्नुभएको छ र यहाँ बुवा आमाहरूलाई पनि कुटपिट गरिरहनु भएको छ। गर्नुभएको छ भन्ने कि गर्नु छैन भन्ने हजुरहरूले पनि सुनिरहनु भएको छ। गर्नुभएको पनि होला, नगर्नुभएको पनि होला। गर्नु छैन भन्न पनि सकिन्न र गर्नुभएको छ भन्दा पनि कसरी अहिले भर्खर एकजना बुवाले अस्ति कुटाइ खाएको जम्मै निलै डाम देखाइरहनु भएको थियो र त्यति सुरक्षा चाहिँ छैन जस्तो लाग्छ मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले आफैले लेखेको गीत हो यो, कति ठाउँमा शब्दहरू मिलेको छ छैन, यसमा चाहिँ गल्ती भए क्षमा चाहन्छु। सम्पूर्ण देश विदेशमा हुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुनिदिनु होला र गल्ती भए गल्ती छ भनेर कमेन्ट गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ नै राख्छु। हवस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.